सम्पूर्णमा नमस्कार। अनुहारमा यदि कालो दाग छ, धब्बा छ, यानि कि चाया पोतोको समस्या छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई सबैभन्दा बेस्ट र सबैभन्दा प्रभावकारी एउटा घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसलाई आफ्नै घरमा निर्माण गरेर केही दिनसम्म यसको प्रयोग गरेर आफ्नो चाया पोतोको जुन समस्या छ त्यसलाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि यस्तो किसिमको भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। अनुहारमा रहेको जुन यो कालो दाग र धब्बा छ यसले हटाउनको लागि सबैभन्दा पहिले बजारमा जानुहोला र दुईवटा चिज किनेर ल्याउनुहोला। एउटा फिटकिरी किनेर ल्याउनुहोला र दोस्रो गुलाब जलको एउटा सिसी किनेर ल्याउनुहोला। फिटकिरीलाई घरमा ल्याएर खलमा राखेर मजाले यसलाई कुटेर मसिनो पाउडर बनाउनुहोला। यसलाई एउटा बट्टाभित्र भरेर राख्नुहोला र गुलाब जलको जुन बट्टा छ त्यो पनि त्यसको साइडमा राखिदिनुहोला। सबभन्दा पहिले आफ्नो अनुहारलाई जुन तपाई फेस वास प्रयोग गर्नुहुन्छ त्यही फेस वासबाट आफ्नो अनुहारलाई राम्रोसँग सफाले धुनुहोला। धोइसके पछाडि एउटा कटौरा लिनुहोला। त्यो कटौराभित्र थोरै गुलाब जल राख्नुहोला। गुलाब जलमा थोरै तपाई फिटकिरीको पाउडर राखेर एउटा हल्का पातलो पेस्ट बनाउनुहोला। यो पेस्टलाई तपाई आफ्नो अनुहारको जुन जुन भागमा कालो दाग र धब्बा छ त्यसमा राम्रोसँग लपक्क लाग्ने गरी लगाइदिनु होला। यसलाई केही समयको लागि छोडिदिनु होला। त्यस पछाडि यो सुक्खा हुन्छ, यानि कि टाइट हुन थाल्छ। टाइट भइसके पछाडि फेरि थोरै गुलाब जल एउटा छुट्टै कचौरामा लिनुहोला र त्यो गुलाब जलमा औँलालाई चोप्दै जुन जुन ठाउँमा तपाई यो जुन फिटकिरीको पाउडर लगाउनु भएको छ त्यो पाउडरलाई हल्का यसलाई रब गर्नुहोला। बढीमा आधा मिनटदेखि लिएर 1 मिनटसम्म मात्र यसलाई रगडिनु होला, त्योभन्दा बढी यसलाई रगडिनु पर्दैन। त्यति रगडिसके पछाडि यसलाई सफा पानीले धोइदिनु होला। धोइसके पछाडि तपाईको अनुहारमा जुन कालो दाग र धब्बा छ त्यो बिस्तारै हल्का हुन थाल्छ, किनभने त्यसमा रहेका जुन मरेका कोषहरू छन् त्यसलाई यसले बाहिर निकाल्न सुरु गर्छ। यो प्रक्रिया एक दिनको अन्तरालमा नियमित रूपमा गरिराख्नु होला, यानि कि आज लगाउनु होला, भोलि छोडिदिनु होला, फेरि पर्सि लगाउनु होला, फेरि एक दिन छोड्नु होला, फेरि एक दिनपछि यसलाई लगाउनु होला। नियमित 2 हप्तासम्म लगाइदिनु भयो भने यसले तपाईको अनुहारमा रहेका यी सम्पूर्ण कालो दाग र धब्बा हटेर जान्छ र त्यो ठाउँमा नयाँ कोषको निर्माण हुन्छ। तपाईको अनुहार एकदमै सफा र सुन्दर हुन थाल्छ। जब 2 हप्तामा तपाईको यो कालो दाग र धब्बा हटेर जान्छ पछाडि तपाई बजारबाट शुद्ध नरिवलको तेल किनेर ल्याउनुहोला र राति सुत्ने बेलामा एक पटक यसलाई दैनिक एक हप्तासम्म लगाउने गर्नुहोला। यसले तपाईको अनुहारलाई थप चम्की आकर्षक बनाउन मद्दत पुर्याउँछ। यसरी यो जुन प्रक्रिया छ यसलाई अपनाएर आफ्नो अनुहारमा रहेको चाया पोतोलाई हटाउन तपाई धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यो उपाय अत्यन्त प्रभावकारी छ, यसलाई अवश्य अपनाउनुहोला। र यो उपाय अपनाउँदाखेरि यदि तपाईहरुलाई कुनै किसिमको एलर्जीको जस्तो महसुस हुन्छ भने त्यस्तो अवस्थामा यसको प्रयोगलाई बन्द गरिदिनु होला र एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। आशा गरेको छु यो भिडियोले निश्चित रूपमा तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद।